एउटा नेपाली चेलीले चाहिँ आफू विदेश बस्दा पनि नेपाली कलाकार क्षेत्रमा चाहिँ एउटा केही गरौँ, केही योगदान दिउँ हैन, नेपाली दर्शकहरूलाई चाहिँ एउटा मनोरञ्जन दिउँ, राम्रो फिल्म बनाऊ भनेर चाहिँ एउटा सपना बोकेर आएको थियो। त्यो एउटा फर्स्ट फिल्म खेल्दैखेरि चाहिँ उसलाई चाहिँ यस्तो बेडमा सुत्ने, हिरोसँग सुत्ने भनेर चाहिँ उसको नाम लिँदाखेरि त्यो हिरोनीलाई कति उसको परिवारबाट कति डोमेट हुन्छ होला। किनभने त्यो नाम नलिएको भए चाहिँ उसको चाहिँ सोमा चाहिँ कपडा जुन एन्सर दिनु नसकेको अवस्थामा चाहिँ उसले कपडा खोल्नुपर्ने अवस्थाको त्यो प्रोग्राम रहेछ। हेर्नुहोस् त कि त्यो हिरोनी, दुईवटा हिरोनीले चाहिँ त्यो क्वेसनको एन्सर नदिने अवस्थामा चाहिँ उसले कपडा खोल्नुपर्छ भन्ने बाध्यता बनाउनु हुँदैन थियो। होस्टले पनि विचार गर्नु, किन होस्ट भनेको नि त्यहाँ लेडिज थियो।
दर्शकवृन्द, आज चाहिँ हामीसँग संवादमा जोडिनु भएको छ नेपालको एकदमै चर्चित अभियन्ता गणेश बज्राचार्य सर। गणेश सर, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
नमस्ते, धन्यवाद।
अहिले कान्तिपुरको it's my so भन्ने एकदमै विवादमा परेको छ। यो सो चाहिँ एकदमै पहिले चाहिँ हिट सो हो होइन, सुरज सिंह ठकुरी चर्चित पत्रकार हुनुहुन्छ, उहाँले चलाउनु भएको थियो। अहिले चाहिँ यो सोको चाहिँ पहिलो सो नै विवादमा आएको थियो। अहिले चाहिँ ओसिन सिटौलाले चलाउनुहुन्छ यो सो, पहिलो सो नै उहाँको विवादमा पऱ्यो। खासमा भन्नुपर्दा नेपालमा हिरोनीहरूले हिरोनीको नै किन खुट्टा तान्छ, किन विवादमा भयो यो सो?
हो, तपाईँले एउटा राम्रो क्वेसन गर्नुभयो। कुनै पनि नयाँ कलाकार हैन कला क्षेत्रमा फिल्म जगतमा आइरहेछ भने त्यो जो सुकै होस्, या पुरुष हो या लेडिस होस् हैन, या हिरो होस् या हिरोनी होस्, त्यसलाई चाहिँ पुराना कलाकार हिरोहरूले हिरोनीहरूले चाहिँ मान सम्मान दिनुपर्छ। तर यो इट्स के भन्नुभयो, it's my सोमा हेर्नुहोस् त, सुरु दिनमै नै यस्तो प्रोग्राम चलाइदियो कि आज सुरज सिंह ठकुरीले 23 वर्षसम्म त्यो प्रोग्राम चलाएर एउटा इज्जत कायम गरेको थियो, नाम कमाएको थियो।
It's my show,
त्यो चाहिँ एक दिनमै हेर्नुहोस् त, एउटा प्रोग्रामले फर्स्ट दिनको प्रोग्रामले नै त्यसलाई चाहिँ बेइज्जत गरिदियो नि त, बदनाम भयो। आज त्यो बदनाम आज हेर्नुहोस् त देशभरि नै समाचारको रूपमा फैलिरहेको छ। यो अवस्था चाहिँ हिरोनीले चाहिँ होस्टले चाहिँ ल्याउनु हुँदैन थियो मेरो विचारमा चाहिँ।
नेपालमा यस्तो चर्चित स्वतिमा खड्का पनि एकदमै चर्चित हिरोनी हुनुहुन्छ उहाँ, अनि साम्राज्ञ लक्ष्मी शाह पनि एकदमै चर्चित हुनुहुन्छ। तर एउटा हिरोनीले अर्को हिरोनीलाई अलिकति खुट्टा तान्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई? खास भन्नुपर्दा जसिताहरू त यो फिल्म इन्डस्ट्रीमा कसैको हुन्छ नि, अब कसैको सहारा लिएर भन्दा पनि उहाँहरू त आफ्नो क्यापेबल क्यापेसिटी भएरै आएको हो नि त, उनीहरू त युके वासी हो। त्यही पनि
हो, एउटा नेपाली चेलीले चाहिँ आफू विदेश बस्दा पनि नेपाली कलाकार क्षेत्रमा चाहिँ एउटा केही गरौँ, केही योगदान दिउँ हैन, नेपाली दर्शकहरूलाई चाहिँ एउटा मनोरञ्जन दिउँ, राम्रो फिल्म बनाऊ भनेर चाहिँ एउटा सपना बोकेर आएको थियो। त्यो एउटा फर्स्ट फिल्म खेल्दैखेरि चाहिँ उसलाई चाहिँ यस्तो बेडमा सुत्ने, हिरोसँग सुत्ने भनेर चाहिँ उसको नाम लिँदाखेरि त्यो हिरोनीलाई कति उसको परिवारबाट कति डोमेट हुन्छ होला।
को हिरोसँग सुत्ने प्रश्न बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
अब यहाँ चाहिँ यो क्वेसनमा चाहिँ के गरेछ भने it's my सोमा चाहिँ अनमोल केसी र अनि एउटा के खड्का भन्छ, के खड्का, प्रदीप खड्काको बेडमा चाहिँ को सुत्दै रहेछ भनेर चाहिँ त्यस्तो क्वेसन गर्दाखेरि चाहिँ अब उहाँको नाम लिनुभयो।
प्रदीप खड्का,
उहाँको नाम लिनु किन लिनुपर्ने आवश्यकता थियो र? त्यो सोमा त्यसरी होस्टले सोद्धा गर्दाखेरि त यो त नेगेटिभ क्वेसन हो नि त। अरूको इज्जतमाथि खेलवाड सब क्वेसन गर्नु त होस्टलाई पनि सुहाउँदैन थियो नि। तर त्यहाँनिर के रहेछ, रुल रहेछ। त्यो हिरोनीहरूले पनि दुईवटा भनौँ नि, हिरोनीले चाहिँ साम्राज्ञी र अनि एउटा के स्वस्तिका खड्काले चाहिँ त्यहाँ चाहिँ बाध्यता भएर चाहिँ उसले चाहिँ के भने नाम लिनुपर्ने हुन्थ्यो।
स्वस्तिमा खड्का,
किनभने त्यो नाम नलिएको भए चाहिँ उसको चाहिँ सोमा चाहिँ कपडा जुन एन्सर दिनु नसकेको अवस्थामा चाहिँ उसले कपडा खोल्नुपर्ने अवस्थाको त्यो प्रोग्राम रहेछ। हेर्नुहोस् त,
कस्तो सो त्यस्तो राष्ट्रिय टेलिभिजनमा पनि।
यस्तो राष्ट्रिय टेलिभिजनमा पनि हिरोनीले क्वेसनको उत्तर नदिनु सके भने उसले लगाएको कपडा खोल्नुपर्ने चाहिँ प्रोग्राम चलाउनु भनेको एउटा लेडिस होस्टेलले त्यो सुहाउँथ्यो? होस्टेलले सुहाउँछ? सुहाउँदैन नि। यो त हिरोनीहरूमाथि त पुरा प्रहार गरेको जस्तै अनुभव भयो नि त।
सर, मैले तपाईँलाई फेरि अर्को प्रश्न राख्न चाहेँ। मैले अब मिडियाकर्मी भएर पनि जसिता गुरुङको त अहिलेसम्म बोयफ्रेन्डको बारेमा चर्चा परिचर्चा त थाहा छैन, तपाईँलाई केही थाहा छ?
मैले पनि यो सुनेको छु, त्यो नयाँ हिरोनीले जुन एउटा चित्त दुखाएर चाहिँ एउटा लेख्नुभयो, कमेन्ट लेख्नुभयो होइन, मलाई चाहिँ यस्तो हिरोको चाहिँ बेडमा सुत्ने खाले जस्तै एउटा मेरो चाहिँ एउटा क्यारियर बनाइदिनु भयो, त्यसमा म धेरै दुखी छु, मेरो धेरै इज्जतमा दाग परेको छ, मेरो फ्यामिलीलाई पनि यसमा असर परेको छ भनेर चाहिँ उहाँले चाहिँ दुःख व्यक्त गर्नुभयो। यो मलाई पनि चित्त दुखेको छ, किनभने एउटा कुनै पनि कलाकार।
चाहिँ यसरी हिरोको चाहिँ बेडमा चाहिँ सुत्छ भनेर चाहिँ एउटा प्रोग्राममा चाहिँ यसरी चाहिँ इज्जतलाई चाहिँ उछाल्नु हुँदैन थियो। तर यसको बदलामा चाहिँ सामग्रीले स्वस्तिकाले खड्काले पनि माफी माग्यो, तर माफी मागेर मात्रै हुँदैन, के उसको आरोप लागेको दागहरू धुन्छ त? किनभने यो राष्ट्रिय स्तरको च्यानलमा चाहिँ यसरी चाहिँ फेरि त्योलाई चाहिँ त्यो घटना घटिसकेपछि चाहिँ त्यो राष्ट्रिय च्यानलबाट चाहिँ त्यसलाई हटाउनु पर्ने काम गर्नु पर्थ्यो, कान्तिपुर मिडिया पत्रकारले पनि गर्नु पर्थ्यो, तर त्यो चाहिँ हटाउने काम गरेन। किनभने यहाँ चाहिँ हिरोनीहरूको मात्रै दोष देखेन, हिरोनीहरूलाई बदनाम गर्नेमा चाहिँ यो कान्तिपुर मिडियाको पनि यहाँनिर हात देखे। किनभने यस्ता इज्जत एउटा नयाँ कलाकार हिरो
कसरी सर कान्तिपुरको इज्जत?
कान्तिपुरले चाहिँ बदनाम गर्नेको चाहिँ एउटा पैसा कमाउनुको लागि चाहिँ यो चाहिँ मिडियामा चाहिँ हिरोनीलाई चाहिँ जुन एउटा हिरोको बेडमा सुत्छ भनेर चाहिँ होइन, म त्यही यहाँ सुन्नु न, म त्यसमै आउँदैछु, तपाईँ मेरो पहिला कुरा पनि पहिला सुन्नुहोस् न।
सर मैले फेरि तपाईँलाई अर्को प्रश्न राख्न चाहेँ, कान्तिपुर भनेको त एकदमै धनी मिडिया हो, कसरी ब्याजत गर्नु खोज्छ? त्यो त होस्ट र
म के त्यही बाटोमै आउँदैछु। मैले के भने कान्तिपुरले चाहिँ यस्तो अराजक प्रोग्राम चलाउँदै गरेको कार्यक्रममा त उसको कान्तिपुर हो नि त, होइन? It's my हो भन्ने के भन्छ नि, it's my show त उसको कान्तिपुरको प्रोग्राम हो नि त, उसले होस्टले चलाउने हो त।
it's my show होस्टले चलाउने हो नि त, कान्तिपुरले त होइन।
म तपाईँले मलाई यो मेरो शब्दलाई अकमकमाउनु लाग्दिनु भयो। म के भन्दैछु भने कान्तिपुर किन यसमा चाहिँ दोषी देखियो भनेर म यसको प्रमाणित गर्नु चाहन्छु।
ए हुन्छ ल, हस् हस्,
वास्तवमा भने एउटा हिरोनीलाई चाहिँ त्यहाँनिर एउटा कार्यक्रमको लागि इन्भाइट गर्यो, त्यो कार्यक्रममा इन्भाइट गर्दाखेरि त्यहाँनिर त्यस्तो एउटा चाहिँ अप्सन राख्नु हुँदैन थियो कि त्यो हिरोनी, दुईवटा हिरोनीले चाहिँ त्यो क्वेसनको एन्सर नदिने अवस्थामा चाहिँ उसले कपडा खोल्नुपर्छ भन्ने बाध्यता बनाउनु हुँदैन थियो। होस्टले पनि विचार गर्नु, किन होस्ट भनेको नि त्यहाँ लेडिज थियो, ऊ पनि एउटा ब्युटी के अरे सुन्दरी भन्ने जस्तो सुनेको थिएँ होइन।
हजुर हजुर।
उहाँले चाहिँ चलाउँदाखेरि म पनि एउटा महिला हो, महिलाले महिलाको यसरी बेइज्जत गर्नु हुँदैन भनेर होस्टले पनि विचार गर्नु पर्थ्यो र त्यो ठिक छ। तिनीहरूबाट कमी कमजोरी भएर हिरोनीको नाम र हिरोको बेडमा सुत्छ भनेर त्यो प्रोग्राम चलाएपछि त्यो विवादित आइसकेपछि, विवादित भइसकेपछि त कान्तिपुर मिडियाले त्यसलाई हटाउनु सक्थ्यो नि त, किन यत्तिका दिन चाहिँ चलाइराख्यो त?
तपाईँलाई म अर्को प्रश्न गर्न चाहेँ, it's my सोको होस्ट, कान्तिपुर प्रोग्राम चलाउने त कान्तिपुर टेलिभिजनको it's my सोको होस्टलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
अब उहाँलाई म ओसिन सिटोलाई के सुझाव दिन चाहन्छु भने तपाईँ नि एउटा नारी हो, महिला हो होइन, एउटा छोरी हो।
हजुर
कुनै पनि छोरी व्यक्तिले चाहिँ, नारी व्यक्तिले त नारीको चाहिँ हत्यामाथि चाहिँ खेलवाड गरेर त्यसरी क्वेसन गर्नु हुँदैन थियो। किनभने भोलि तपाईँलाई पनि कुनै अपरिचित व्यक्तिको ठाउँमा चाहिँ तपाईँ सुतिरहेछ, बेडमा सुतिरहेछ, बस्छ भनेर यसो लाल छाना लगायो भने तपाईँको यो क्यारेजमा चाहिँ कति इम्प्याक्ट पर्छ नि, असर पर्छ नि त इमेजमा, हो कि होइन? त्यस कारणले तपाईँले बुझ्नु पर्थ्यो यो प्रोग्राम त चलाउनु हुँदैन, यो गलत हो, मैले क्वेसनै गर्नु गलत हो भनेर चाहिँ उहाँले चाहिँ बुझ्नु पर्थ्यो। तर ठिकै छ, अब यो एउटा गल्ती मिस्टेक गर्नुभयो, तर आउने दिनमा चाहिँ यस्तो गल्ती नहोस् भन्ने म चाहन्छु।
गणेश सर, तपाईँले त्यो जसिता गुरुङको स्ट्याटस हेर्नुभयो?
हेरे भा
त्यो स्ट्याटसमा त एकदमै दुःख लाग्यो नि धेरै, त्यहाँ हुन्छ नि व्यक्ति हुन्छ नि अब समाजका होइन, अब बुद्धिजीवीहरू लगायत सबै जसिताको फ्यानहरूले त भन्ने यसरी कमेन्ट गर्नुभएको थियो, जसिताको फिल्म चाहिँ एकदमै अनमोल केसीसँग हिट भयो, उनीहरूको चाहिँ चलेन, त्यही भएर अनि अब निन्द्रा हराम भएर चाहिँ अर्काको ब्याजत गरेको पनि भनेको छ नि।
हजुर
खास यो के हो?
हुनसक्छ, किनभने यो एउटा हिरोइनले अर्को हिरोइनी हिट भयो भने जलन हुन्छ भन्ने त थाहा छ नि होइन। नेपालमा होइन, यो विदेशमा पनि यस्तो घटना भइरहेछ। आफू पुरानो हिरोनी भएर आफूलाई कुनै नयाँ हिरोइनले चाहिँ ओभरटेक गरिसकेपछि उसको चाहिँ फिल्म चलेपछि चाहिँ पुरानो हिरोइनीमा चाहिँ एउटा त रिस डाह भएकै हो। किन यस कारणले पनि यस्तो क्वेसनहरू उठाएर विवादमा ल्याएको होला भन्ने पनि मलाई एउटा काहीँ शङ्का लागेको छ। तर
सायद नेपालमा महिलाहरू पछि पर्नुको कारण त यसो हामीले हेर्दाखेरि पनि प्रष्टै भयो नि, महिलाले महिलाकै खुट्टा तान्दो रहेछ होइन?
हो, यो त स्पष्ट छ नि। अब कुनै पनि महिलाले अरू महिला चाहिँ खुट्टा तान्ने प्रगति चाहिँ हटाउनु पर्थ्यो, तर यो अहिले नेपालमा त्यहाँनिर सतीले सरापेको देश भन्छ नि, यस्तै अहिलेसम्म पनि एउटा भनौँ न पढे लेखेका कलाकारहरूमा पनि यस्तो चाहिँ भेदभाव भइरहेछ। किनभने आफू मात्रै अगाडि बढौँ, आफू मात्रै नाम चलोस् होइन, आफू मात्रै हिट हुँ, अरू चाहिँ मेरो अगाडि कोही अगाडि आउनु नसकोस् भन्ने एउटा चाहिँ गलत सोचले, गलत विचारले एउटा मानसिकता खराब भएको जस्तो तरिकाले चाहिँ कुनै क्षेत्रमा पनि काम गरिरहेका त्यस्ता कलाकारहरू, कुनै व्यक्तिहरूले पनि त्यो सोच राख्नु हुँदैन। किनभने सबैलाई आफू जस्तै बनोस्, मभन्दा पनि राम्रो कलाकार हिरो हिरोनी बनोस् भनेर चाहिँ हिरो हिरोनीले त्यो चाहिँ भावना चाहिँ लिनुपर्छ क्या।
म तपाईँलाई अलिक प्रश्न घुमाएर राख्न चाहेँ, नेपालमा कति हिरो हिरोनीहरू होइन, प्रोड्युसरसँग, डाइरेक्टरसँग, हिरोसँग नाम जोडेर पनि चर्चित चर्चित भएको छ, उहाँहरूको हामी नाम लिन चाहँदिनौँ।
हजुर, हजुर, चाहँदैन। हो, ठिक छ, म तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो।
तर जसिता भनेको त आफ्नो स्ट्रगलले आएको, त्यही पनि ब्रिटिस आर्मीको छोरी, युकेमा जन्मेको, आइडी भएको मान्छे नेपाल आफ्नो बाउको जन्मथलोमा नाम राख्छु भनेर यत्रो टाढाबाट आएर पनि नेपालमा हिट फिल्म दिइरहेको छ अहिले होइन।
हजुर
फर्की फर्कीले अस्ति धुलो चटायो ती तीनवटा हिरोहरू भएको फिल्मलाई पनि, खास त्यही भएर हो कि के हो?
हजुर, हो, वास्तवमा एउटा कुनै पनि नेपाली चेलीले विदेशमा बसे तापनि नेपालको हेर्न लागि कति माया गर्दो रहेछ नि त। नेपालमै कलाकार क्षेत्रमा पनि अगाडि बढाउँ, चलचित्र क्षेत्रलाई पनि अगाडि बढाउँ भन्ने त एउटा सपना बोकेर आएको थियो।
नामको लागि
नामको लागि पनि, देशको लागि पनि, नेपाली नागरिकको जनताको लागि पनि हो नि त, नामको लागि मात्रै होइन क्या। किनभने देशको पनि त विकास हुन्छ नि, नेपाली जनताको पनि त रोजगार हुन्छ, भविष्य बन्छ नि यसमा होइन। अब अहिले फिल्मको अवस्था हेर्नुहोस्, नेपालमा कति खस्किरहेछ। अहिले कुनै पनि कलाकारको फिल्महरू, सुपरस्टार हिरोहरूको फिल्महरू नचलेको अवस्थामा होइन, अहिले अब आम्दानी छैन नेपालमा, रोजगारै छैन, व्यापार बिजनेस ठप्प भएको अवस्थामा चाहिँ फिल्म चलचित्र चलेको पनि छैन। त्यस्तो अवस्थामा चाहिँ एउटा नारी चाहिँ विदेशबाट चाहिँ नेपाली फिल्ममा खेलेर चाहिँ एउटा हिट फिल्म दिनु भनेको त ऊ त्यो हिरोनीमाथि त हामी गर्व गर्नुपर्ने हो नि त, उसलाई त हामीले साथ सपोर्ट दिनुपर्ने हो। तर यो एउटा कार्यक्रममा चाहिँ जुन तरिकाले जुन एउटा उसको इज्जतको धजिया उडाउने काम गर्यो स्वतिमा र साम्राज्ञीले, त्यो चाहिँ गलत काम गर्यो। किनभने उसले माफी त माग्यो, तर माफी मागेर पनि उनीहरू चाहिँ दुईवटा हिरोनी चाहिँ अहिले पस्तावमा जलिरहेछ।
माफीले मात्रै पुग्दैन।
हो, यसमा चाहिँ माफीले मात्रै पुग्दैन, तपाईँले क्वेसन गर्नु पनि राम्रो हो। किनभने उहाँ एउटा इमान्दार हुनुहुन्थ्यो, उहाँले एउटा सही हिरोनीको रोल पनि अदा गर्नुभएको थियो र उसले इमान्दारपूर्वकले आफ्नो कला क्षेत्रमा चाहिँ एउटा चाहिँ योगदान दिनुभएको थियो। त्यसमा चाहिँ जुन एउटा मुखबाट निस्किहाल्यो, अब त्यस्तै प्रोग्राममा चाहिँ अब त्यस्तै बाध्यता भयो नि त। अब स्वस्तिका र अनि त्यो सामग्रीले पनि अब त्यस्तो क्वेसन उठाइदियो होस्टले, बाध्यता भएर चाहिँ हिरोइन त्यो बहिनीको हिरोनीको नाम लिनु परेको अवस्थाले गर्दाखेरि, नभए त उनीहरूकै आफ्नै कपडा निकाल्नु पर्ने अवस्था आएको थियो। हेर्नुहोस् त, यस्तो पनि कार्यक्रम हुन्छ र प्रोग्राम हुन्छ र राष्ट्रिय च्यानलमा हेर्नुहोस् त।
तपाईँलाई म अर्को प्रश्न गर्न चाहेँ, यो पछिल्लोचोटि अनमोल केसी र जसिताको फिल्म फर्की फर्की एकदमै सुपर डुपर भयो।
हजुर
कतिले डाइरेक्टरहरू प्रोड्युसरहरूले त भन्नुभयो इङ्ग्लिस स्टाइलमा मुभी बनेछ क्या, यति सुपर हिट दिएको फिल्म दिएको हिरो हिरोइनलाई अब त्यस्तो नेपालको चर्चित हिरो हिरोइनले किन त्यसरी भन्नु होला?
हजुर,
खास अब डाहा गरेर कि नसोची बोलेको कि तपाईँले के भन्न चाहनुहुन्छ जसितालाई त्यसो भन्ने हिरोनीहरूलाई, स्वतिमा र साम्राज्ञीलाई के भन्न चेतावनी दिन चाहनुहुन्छ?
चेतावनी भन्दा पनि उहाँहरूलाई हामीले चाहिँ अब अलिकति एउटा बुद्धि दिनुपर्छ। किनभने गल्ती कमी कमजोरी चाहिँ मानिसबाटै हुन्छ, यस्तो गल्ती बारम्बार दोहोऱ्याउनु हुँदैन। किनभने आज एउटा महिलाले अर्को महिलाको इज्जत गर्यो भने उसले इज्जत पाउँछ होइन। अब त्यसरी जानुपर्ने थियो, तर उहाँहरू पनि एउटा अब बाध्यता परेर भन्नुभएको छ नि होइन। अब मलाई लाग्छ त्यो बहिनीले पनि स्वस्तिका र सामग्रीलाई माफ गर्नु दिनुहुन्छ होला, किनभने उहाँले पनि गल्तीको फिल भएर उहाँले पनि माफी माग्नु भइसक्यो, तर माफी दिने त लायकको छैन। त्यही पनि एउटा मानवताका नाताले पनि अब ती हिरोनीहरूलाई चाहिँ माफ गरिदिएको राम्रो हो। किनभने यसमा हिरोनीको मात्रै दोषी छैन, यहाँ होस्टेस चलाउने त्यो लेडिसको पनि गल्ती छ। त्यो क्वेसन गर्नु भनेको उनीहरूको हिरोनीको इज्जतमाथि दाग लगाउने हो नि त, यस्तो पनि प्रश्न गर्ने हो त राष्ट्रिय च्यानलमा। तर यहाँ यो हिरोनीहरूको मात्रै दोष छैन, होस्टको पनि दोष छैन। यहाँनिर अब त्यो सञ्चालक गर्ने त्यो कार्यक्रम चलाउने कुन मिडिया हो? राष्ट्रिय स्तरको मिडिया भन्दाखेरि त यो कान्तिपुर रहेछ। कान्तिपुरले यस्तो विवाद प्रोग्राम छ भने यसलाई चाहिँ डिलिट गरिदिनु पर्थ्यो, तर यतिका दिनसम्म पनि डिलिट नगर्नुको कारण
सर त्यत्रो 23 वर्षसम्म पनि विवाद नभएको प्रोग्राम अहिले त होस्ट र गेस्टले गर्दा पो विवादमा आयो त।
हो। त्यही भएर त 23 वर्षसम्म एउटा के ठकुरी सिंहले चाहिँ एउटा सुरज सिंह ठकुरीले पनि यसमा चाहिँ चिन्ता व्यक्त गर्नुभयो, किनभने मैले 23 वर्षसम्म
सुरज सिंह ठकुरी त्यस्तो चलेको पत्रकार माथि पनि त दाग लाग्यो नि त, के भन्नुहुन्छ तपाईँले?
हो, त्यही त सुरज ठकुरी सिंहले पनि त उहाँले दुःख व्यक्त गर्नुभयो भन्दैछु त म। उहाँले के भन्नुभयो भने मैले 23 वर्षसम्म यो कार्यक्रम चलाएँ, मेरो कति इज्जत भयो, कति दर्शक फ्यानहरूले मलाई मान सम्मान दियो होइन, मेरो एउटा इमेज थियो। आज मैले छोड्दाखेरि आज नयाँ होस्ट बनेर चलाउँदाखेरि पहिलो दिनमै होइन यसरी चाहिँ विवादमा तानियो, एउटा हिरोनीको चरित्रमाथि खेलबाड गर्यो। यस्तो चाहिँ गलत काम गर्दाखेरि अब मेरो पनि इज्जत, मैले 23 वर्ष योगदान दिएको यो प्रोग्राममा होइन, मेरो पनि अलिकति दाग लाग्ने यस्तो भयो भनेर चिन्ता व्यक्त गर्नु पनि उहाँले राम्रो भन्नुभयो। यस्तो चाहिँ गल्ती अब कुनैबाट पनि नहोस्। तर म यहाँ तपाईँलाई बारम्बार के भन्छु भने यस्तो वाद विवादको कार्यक्रमहरू प्रोग्रामहरू त कान्तिपुरले त्यो दिनै हटाउनु पर्थ्यो, तर नहटाउनुको कारण के हो त? के कान्तिपुरको एउटा होइन त, के देश र राष्ट्रको लागि एउटा राम्रो सन्देश दिने हो नि त पत्रकारहरूले होइन, मिडियाहरूले। तर यसमा चाहिँ नराम्रोलाई पनि सन्देश दिएर चाहिँ देशको बदनाम गर्ने, कलाकारलाई बदनाम गर्ने भनेको त देशलाई बदनाम गर्ने यस्तै भयो नि त। यो जिम्मेवारी मिडिया चौथो अङ्कलले पनि बुझ्नु पर्थ्यो, तर खैर बुझेन। अब यसलाई चाहिँ अब यो प्रोग्राम जुन एउटा विवादमा तानिएका छन्, एउटा कलाकार हिरोनीको चाहिँ चरित्रमाथि औँला उठाएको छ, त्यस्तो विवाद प्रोग्रामलाई चाहिँ त्यो त्यहाँबाट त्यो हटाइदिनुपर्छ। जस्तै एउटा कुरा के भन्न चाहन्छु, पल्साको अन्तर्वार्ता लिँदाखेरि इन्टरभ्यूमा चाहिँ त्यो चाहिँ तुरुन्तै हटायो, एउटा त्यसमा राम्रो सन्देश थियो। पल्साको भनेपछि पल्सा जस्तै सुपरस्टार हिरोको चाहिँ अन्तर्वार्ता चाहिँ कार्यक्रम चाहिँ तुरुन्तै त्यो कान्तिपुरले हटाउनु सक्यो भने चाहिँ यो चाहिँ विवादको जुन हिरोनीबाट एउटा मिस्टेक भएर चाहिँ कुरा उठाइदियो होइन, हिरोको बेडमा को को हिरोनी सुत्छ भन्दाखेरि बिचरा त्यो नयाँ हिरोनीको नाम लिँदाखेरि होइन, यो यसलाई चाहिँ किन प्रशासन गरिराख्यो, चलाइराख्यो त? यसमा चाहिँ मलाई कान्तिपुरमा त्यो के भन्छ भने एउटा चाहिँ शङ्काको दृष्टि लाग्यो क्या।
तपाईँलाई मेरो अन्तिम प्रश्न, हामी कार्यक्रमको अन्तिममा छौँ। खास यो विवाद आउनुको मुख्य कारण होस्टको हो कि गेस्टको हो?
होइन, गेस्टको त हुँदैन, किन उनीहरूलाई त थाहै हुँदैन नि त। होस्टको र अनि सञ्चालन गर्ने यो कुन मिडिया हो, राष्ट्रिय स्तरको मिडिया कान्तिपुरको हो।
बोल्नुभन्दा अगाडि सोच्नु पर्दैन?
बोल्नु होइन, तपाईँलाई एउटा शब्द राख्दैन, ल तैँले यो खोलामा हाम फाले भने पनि मर्छस्, हाम फालेन भने पनि तँ अहिले म गोली हानेर मारिदिन्छु भने तपाईँ के गर्नुहुन्छ? दुईतिर तपाईँलाई मौत छ भनेपछि तपाईँ त एउटा त मौत त अपनाउनु पर्यो, या नै त तल आएर चाहिँ गोली खाएर मर्नु पर्यो, होइन भने त्यो खोलामा हाम फालेर तपाईँ मर्नु पर्यो। हो, त्यस्तै होस्टले पनि त्यस्तै गरिदियो। उसले चाहिँ हिरोनीको त्यो जुन एउटा क्वेसन उठायो त उसले क्वेसन नदिएको भए हिरोनीको कपडा खोल्नु पर्ने हुन्थ्यो, बेइज्जत हुन्थ्यो, अनि नभनेको भए बेइज्जत हुन्थ्यो, भनेपछि यतातिर नयाँ हिरोनीको त इज्जतमा दाग लाग्यो। अब यस्तो त जहर त पिउनु पर्यो नि त, एउटा त उपाय गर्नु पर्यो। अब नचाहँदा चाहँदा पनि स्वस्तिमा र सामग्रीले चाहिँ बोल्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि यो चाहिँ उनीहरू हिरोनीलाई टोल गर्यो, बदनाम भयो, हिरोनीको पनि त बदनाम भयो नि त, आलोचना भयो होइन। यसमा विभिन्न मिडियामा चाहिँ अब दर्शकहरूले पनि अब उनीहरू हिरोनीमाथि पनि एउटा औँला उठाउने एउटा कारण भेट्यो नि त, दाग लाग्यो नि त। त्यो स्वस्तिमा र त साम्राज्ञीले पनि त उसको इमेजमाथि पनि दाग भयो नि त। किनभने तपाईँले किन अरू हिरोनीलाई यस्तरी हिरोको बेडमा त सुत्छ भनेर त्यसको हिरोनीको नाम लिनुभयो भनेर त उसलाई पनि त आरोप लाग्यो नि त। हो, यस्तो घटनाबाट चाहिँ सबै कलाकार मात्रै होइन, आम नागरिकले पनि सचेत हुनुपर्छ। किनभने प्रोग्राममा आउने बित्तिकैमै होस्टले चाहिँ जे पाए त्यही होइन, एउटा कुनै लेडिजको या जेन्ट्सको इज्जतमाथि खेलवाड गर्ने क्वेसनहरू चाहिँ उठाउनु भएन।
बुझेँ सर, बुझेँ। सर, म तपाईँलाई अन्तिम प्रश्न सोध्न चाहन्छु। अब त्यत्रो युके बासी जसिता गुरुङ, युके छोरीहरू सात समुद्र नेपाल आएर पनि नेपालमा नेपाली फिल्महरू एकदमै हिट हिट दिइराख्नु भएको छ, नेपाली फिल्म इन्डस्ट्रीलाई उचाइमा लानु भएको छ।
हजुर,
जाँदा जाँदै जसिता गुरुङलाई के भन्न चाहनुहुन्छ?
म जसिता गुरुङ बहिनीलाई के भन्न चाहन्छु भने ठिकै छ, अब गल्ती मानिसबाट पनि भयो, अब तपाईँहरूले पनि स्वस्तिका र सामग्रीलाई क्षमा गरिदिनु भयो, क्षमा गरिदिनुहोस्, किनभने उहाँले पनि गल्तीको फिल गर्यो। मलाई चाहिँ बाध्यता बनायो भनेर चाहिँ अब होस्टले पनि बिचरा के थाहा र अब त्यस्तै क्वेसन अब कसलाई होस्टलाई पनि कसले दियो होला होइन, त्यस्तो क्वेसन सोध्नु हुँदैन थियो, त्यस्तो च्यालेन्ज प्रोग्राम राख्नु हुँदैन थियो। अब त्यस्तो अन्जानमा भयो अहिले एकचोटिको लागि अब सबले चाहिँ अब एउटा क्षमा गर्नुपर्छ, एक आपसलाई एक अर्कालाई चाहिँ माफीको दिनुपर्छ र आइन्दा चाहिँ यस्तो प्रोग्राम चाहिँ चलाउनु अगाडि 100 चोटि सोध्नुपर्छ। र कान्तिपुरले बारम्बार यस्तो वाद विवाद हिरो हिरोइनीको इज्जतमाथि दाग लगाउने चाहिँ त्यो प्रोग्रामहरू किन प्रसारण गरिरहेको छ, त्यसलाई कान्तिपुरले किन रोक्नु सकेन? कान्तिपुर मिडिया भनेको त एउटा देशलाई र समाजलाई एउटा राम्रो सन्देश दिने हो नि त।
हस् सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
कसैको हिरो हिरोइनीको चरित्रमाथि चाहिँ हत्या गर्ने चाहिँ त्यो चाहिँ प्रोग्राम चाहिँ प्रचार प्रसार गर्नु भएन। कान्तिपुरले पनि यो हेक्का रहोस् अबदेखि र देशको गहना कलाकार पनि हो, देशको गहनाको लागि पनि इज्जतको लागि चाहिँ राम्रो कार्यक्रम चलाएर चाहिँ जनता दर्शक अगाडि चाहिँ पुर्याउनु चाहिँ कान्तिपुर मिडियाको पनि यो जिम्मेवारी भन्दै म बिदा लिन्छु।
हस् सर, धन्यवाद सर।
हस् त, धन्यवाद।